निश्चित रूपमा कुरो के छ भने खास भन्ने हुँदा अहिले मलाई धेरै चाहिँ के प्रश्न गर्छन् भने कमरेड यसरी तपाईँ राम्रो ह्यान्डसम हृष्टपुष्ट हुनुहुन्छ, सधैँ ह्यान्डसमै देखिनुहुन्छ, के कारण हो भनेर पनि धेरै पत्रकारले प्रश्न गर्छन्। कुरो के छ भने खास चाहिँ मैले निश्चित रूपमा मैले चाहिँ घरमा कहिलेकाहीँ मैले लुकी लुकी मैले श्रीमतीज्यूको फेयर एन्ड लभली लाउने गरेको छु हेर्नुहोस्, त्यसले गर्दाखेरि अलि राम्रो भएको। एक दिन त मैले फेयर एन्ड लभली भनेर मैले घाउमा लाउने औषधि लगाएको छु हेर्नुहोस्। मैले कहिलेकाहीँ त्यस्तो समस्या पनि पर्छ हेर्नुहोस् निश्चित रूपमा। अनि मलाई के आरोप लाग्छ भने तपाईँ त रेखा थापा देख्ने बित्तिकै मैले छमछम कम्मर मर्काएर नाच्न थाल्नुहुन्छ पनि भन्नुहुन्छ। कुरो के हो भने मेरो मन पनि अलिकति रसिलो कमलो नै छ। मैले राम्रै नायिका देखेपछि मैले कुचकुच होता आए भइहाल्छ हेर्नुहोस् मलाई पनि। निश्चित रूपमा अब यहाँ खासमा ओलीजी पनि आउने कुरा थियो, मैले सँगै जाउँ भनेको उहाँ अलिकति मलाई सन्चो भएन, पखाला लाग्यो भनेर टोइलेटतिर जानुभएको थियो, आउँदै हुनुहुन्छ होला हेर्नुहोस्। मैले कमरेड ओलीजी तपाईँ कहाँ हुनुहुन्छ, छिटो आउनु होला, मलाई सोधेर हैरान पारिसकेका छन्। अब हेर्नुहोस् कुरो के हो भने ओलीजी र मेरो कहिलेकाहीँ अलिकति ठाकठुक ठुकठुक पनि पर्छ निश्चित रूपमा। कहिलेकाहीँ त्यस्तो आइसक्नु भने स्वागत छ तपाईँलाई पनि। मने आउनुहोस् आउनुहोस्, कति ढिलो गर्नुभएको?
आउँदै थिएँ, पखाला लागेर हेर्नुहोस् न, पाइखानातिर जानु पऱ्यो, त्यही भएर अलिकति ढिला भयो।
तपाईँको आवाज सानो हो कि माइक के हो, आवाज नआएको भन्ने कुरो भयो यहाँ हेर्नुहोस्।
हेलो,
अहिले आयो, धेरै बल नगर्नुहोस्, फेरि अहिले भर्खर पखाला लाग्यो भन्ने हुन्छ, अप्ठ्यारो पर्छ फेरि।
आयो? त्यो पनि हुनसक्छ। कोही त तपाईँ।